अहिले संसारभरका अधिकांश मान्छेहरू निदाउन नसकेर समस्या भइरहेको छ। तपाईँ गीताको श्लोकलाई पनि यहाँ प्रस्तुत गर्दै हुनुहुन्थ्यो। मान्छेको दिनचर्या अथवा मान्छेको जीवन, मान्छेको हेल्थ सुताई र उठाइसँग कति सम्बन्धित छ? कसरी सुत्ने, कसरी उठ्ने, कति सुत्ने, कति नसुत्ने?
यसमा मान्छेको परिश्रम मानसिक र शारीरिक दुइटै भने, परिश्रम भनेको एउटालाई मात्रै मैले परिश्रम भने होइन, तर एकहोरो मानसिक परिश्रम र एकहोरो शारीरिक परिश्रम नगर्नु भनेर पनि ऋषिमुनिले बताएका छन्।
ए, शारीरिक र मानसिक श्रमलाई त्यो सन्तुलन राख्दै अगाडि बढ्ने,
दुई सन्तुलन राख्नुपर्छ। जस्तो वेद पढ्ने ब्राह्मणले पनि वनमा गएर समिधा खोजेर ल्याउनुपर्छ, त्यो गर्दा शारीरिक परिश्रम हुन्छ। अग्निको अगाडि बसेर होम गर्दा पनि शारीरिक परिश्रम हुन्छ। मन्त्र मात्रै पढ्दा मानसिक परिश्रम होला। त्यस भएर प्रत्येक मान्छेलाई शारीरिक र मानसिक परिश्रमको सन्तुलनमा ल्याउन आवश्यक छ भनेर हाम्रा आयुर्वेदका ऋषिमुनिले भने। त्यसले निद्रामा पार्ने प्रभाव, मैले मेरै विद्यार्थीहरूलाई भन्छु कि तिमीहरू दिनभरि कति अनिद्राको शिकार भइसके, तिनीहरूलाई मैले भन्छु तिमीहरूले कमसेकम 30-40 मिनट पसिना आउने गरेर दिनमा परिश्रम गरेका छौ। शारीरिक परिश्रमको अभाव एउटा अनिद्राको एउटा प्रमुख कारण हो। र चिन्ता, जब शारीरिक परिश्रम भनेको एउटा चिज मात्रै होइन, यसले हामीलाई शरीरलाई हल्का बनाउन, मस्तिष्कलाई हल्का बनाउन, अहिलेको भाषामा भन्ने हो भने त्यो न्युरो इन्डोक्राइन हर्मोनहरू, न्युरो ट्रान्समिटरहरू यसले निकाल्छ शारीरिक परिश्रम गरेर। अनि गएर बिछौनामा अँध्यारो पारेर सुत्न साथ मसक्क, नेपालीमा मसक्क भन्छ, मसक्क निद्रा लाग्छ। त्यो निद्रा लागेपछि बिहान उठ्दाखेरि अर्कै कञ्चन भएर उठ्छ। जब तपाईँलाई निद्रा आउनै गाह्रो छ, निद्रा बिटिबिटमा टुटिराख्छ भने मान्छेको स्वास्थ्यमा त त्यसले एउटा होइन कि तपाईँको अहिले भनेको उच्च रक्तचाप, मधुमेहदेखि लिएर यो अनिद्राको रोगले, निद्रा नपुग्नाले ल्याउने रोग त मानसिक शारीरिक सबै थरी रोग यसले ल्याउँछ, निद्रासित जोडिन्छ।
निद्रासँग जोडिन्छ।